अब वनमा खै उनलाई उनले मारेको, बहिनीले मारेको, मेरो ज्वाइँ भन त खासै ज्वाइँ बहिनीले मारेको।
उसले मारेको,
उनले वनमा गएर के छ भने म आजदेखि अहिले बिहा गर्छ भनेको मेरो छोरीको सोह्र छोरी भनौँ न है। अब उसको के त्यस्तो रहेछ त, उनले लडाइँ गर्यो होइन, कसो पनि समारेर बसिरहेको छ घर गरेर त्यो भएर त्यस्तो रहेछ त ऊ मेरो छोरी किन मार्यो, उसको अर्को रहेछ त होइन, उसको अर्को रहेछ त मेरो छोरी किन मार्यो, मारेर बेला 7 दिनको दिनमा योगदान गर्न नपाएको होइन, योगदान पार्न नपाइकन बिहे गरेर पठाएको छोरीलाई अहिले 6 महिना कि 7 महिना 15 दिनमा
15 दिनमा बिहा गरेर 15 दिनमा त्यसले राम्रो गर्यो होइन, राम्रो गर्यो त्यसले।
15 दिनमा
पछि त्यसको केटी रहेछ, त्यसको केटी भएछ। अनि त्यसले 6 बजीसम्म हाम्रो बहिनीले राम्रो माया देखाउने यताउति आँसु देखाउने गर्यो। त्यसपछिबाट चाहिँ त्यसको चलायो नि, त्यसको चलाएपछि अनि बहिनीले चौधा दिने बच्चा भएपछि जब पेटमा बच्चा आइसकेपछि त्यसले चौधा दिन थाल्यो। चौधा दिने त यस्तो उस्तो मेरो घरमा मेरो घरमा हाम्रो समय खाएर बस्ने भन्ने चौधा दिने, काली भन्ने र नराम्री भन्ने, र मेरो घर हेरेर बस्छ कि भन्ने, आजै निस्के भोलि निस्के भन्ने, तिनटै त्यसै भने तिनटै मेरो मानसिक चौधा दिने, तिनटै घरमा आउने, मन लागे घर आउने, मन लागे नआउने। त्यसले तिनटै चौधा दिने। अनि के अरे किनभने त्यसले मेरो बहिनी किन भनेको थियो नि त।
अब
अनि
कसरी
कहिले पनि अगाडिको कुरो त आफ्नो मान्छेसँग आफ्नो दिदीसँग त्यो राम्रो सम्बन्ध थिएन। उसले अर्को लिएर हिँडेर बाहिर बाहिर बस्थ्यो। जब कति सही त्यतिबाट ऊ नजिक नजिक हुँदै आउने, फोनहरू गर्ने, मेसेजहरू गर्ने गर्दै आयो। अनि उसले अब अगाडिकोबाट घुम्न जाने, तिमी र म घुम्न जान्छु छोरी छोडेर भनेर बहिनीलाई जसरी पनि उसको प्लानै मार्नु नै थियो। त्यही भएर त्यही माथि नै हामीले घुम्न जाने प्लान थियो अरे।
घुम्न जाने प्लान त पहिलादेखि मिलाएको थियो, तर यो दिनमा घुम्न जाने भनेर त्यसले प्लान मिलाएको थिएन भनेको थिएन कि मेरो बहिनीलाई।
त्यो दिनमा के अरे जाने भनेर भने भएदेखि त हामीले थाहा हुन्थ्यो नि त।
अब त्यसो भएको होइन, अब त्यो आज त्यसो दिने भोलि कसो दिने, त्यसो गरी गरी मेरो छोरी बसेको होइन, उसले बाबामा पालेर बसेको है, उसले बाबामा पालेर बसेर भने है, उसले बाबा छोरी गरेर काम गर्न गयो, काम गरेर गए पनि कसरी गरेर बसिरहेको छ। आज म स्वास्थ्यको माया गरेँ, म अब बस्छु, म बसेर खान्छु भन्ने उसको धरान गर्नु बसेँ होइन, बसी साथीहरू माया पारेर बसी। अनि ऊ बाहिरबाट आयो, कान्छी त्यो पर बाहिर आयो होइन, बाहिरबाट आएर अनि कसरी गर्ने, त्यसो कसरी गर्ने, सबै भनेर बस्नु, त खापिने, त काली लसाली भैँसी भैँसी सबै भनेर बसेको। र दिनको दिन कसलाई दिन जान्छ कि कसलाई घरमा आयो लाग्यो त्यसो भन्ने होइन, त्यसो गरी गरी मेरो छोरी बसेको होइन। तर बसेको थिएँ, अनि तर घरै बस्यो, घरमा बस्यो, अनि भर्खर घरमा पाएन होइन, उद्योग गर्न पाएन। आज अनि आज बेलुका होइन, आज बेलुका माया गरेर जस्तो गर्ने होइन, माया गरेर जस्तो गर्ने, तिमीले कुट्नु भए त म कुटिहाल्छु नि होइन, तिमीले कुट्नु भए म कुटिहाल्छु नि, तिमीलाई मैले उहिले कुटिहाल्छु नि, किन कुट्नु भनेर भनेको है। मेरो श्रीमानले त्यसो भए माया गर्नुपर्छ है, अब मेरो भन्छ नि होइन, यो देश मेरो छोरी अब आज माया गरेँ, माया गरेँ भनेर भने है।
एउटा कुरा आमालाई शङ्का भएको र उनी अपराधी हो भन्ने चाहिँ यत्रो समयसम्म छोडेर अर्को बुढी लिएर बसेर वास्तै नगरिकन आफ्नो छोरमा बसेको मान्छे जब मान्छे हराएपछि चाहिँ अनि खोज्न आउने, खुसी आउने, अनि त्यो खोज्नु गर्ने मान्छेले अर्को बुढी लिएर बसेको छ नि त। अनि जब शङ्का लाग्यो, आमालाई शङ्का लाग्यो, शङ्का कहाँनिर भएको भन्दाखेरि पहिला उहाँको छोरीसँग नि छोरी हराएपछि सासूको सँगसँगै खोज्न आउनु
यो थम्सरहरू नै आएछन् त।